पुग्ने विचार छ भने के गर्ने त भने मित्रहरू, आफूलाई कर्ममा उतार्ने। आफू कर्म के छ, आफू कहाँ पुग्ने हो, त्यो कुराको खोजी गर्न जरुरी छ। जीवनमा मान्छेले कर्म गर्न छोड्यो भने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले जति सकिन्छ चल्नुपर्छ, जति सकिन्छ कर्म गर्नुपर्छ। जस्तो कर्म गर्यो उस्तै फल पाइन्छ। है, यहाँ अहिले पछिल्लो चरणमा हामी देख्ने गर्छौँ नि, सुन्तलाको बोर्डमा त्यहाँ कागती खोजेर मिल्दैन भनिन्छ। त्यसो भएको हुनाले त्यहाँ टमाटर खोजेर मिल्दैन सुन्तला रोप्नु भयो भने। त्यसो भएको हुनाले तपाईँले जे रोप्नुभयो त्यही पाउनुहुन्छ। साँच्चीकै सफलतामा पुग्नु छ भने निरन्तर रूपमा कर्म गर्नुहोस्, कर्ममा लाग्नुहोस्, अनि मात्रै सफलतम जीवन जिउन सकिन्छ। सफलताका लागि गर्नै पर्ने यो 7वटा यात्रा निकै महत्त्वपूर्ण मध्येको यो एउटा हो। आफूलाई कर्ममा उतार्ने अथवा काममा लाग्ने, काममा निरन्तरता दिने, कुन काम छ त्यो कुरालाई फोकस गर्दै अगाडि पुग्न सकिने त्यो क्षमता तपाईँ र हामीले राख्नुपर्छ। त्यसो भएको हुनाले आफूलाई कर्ममा उतार्ने बानीको विकास गर्नुपर्छ। नम्बर 2 मा छ प्रयोग गरेर हेर्ने। साँच्चीकै सफलतामा पुग्नु छ, कसरी प्रयोग गरेर हेर्ने त? मैले तपाईँहरूलाई थोरै कुरा भन्छु। हार्वर्ड विश्वविद्यालयका एकजना डाक्टरले के गरेका थिए भन्दा मुसालाई पानीमा राखेका थिए। कति समय बाँच्छ त भन्ने कुराहरूको खोजी गर्दै जाँदा ती डाक्टरहरूले आफूलाई त्यहाँ परीक्षणका लागि ती मुसाहरूलाई लिए। ती मुसाहरूमध्येका धेरै मुसाहरूमध्येको दुईवटा मुसालाई मात्र लिए। एउटा मुसा के थियो त भन्दा त्यो अँधेरी ठाउँमा राखियो। ऊ कति समय बाँच्छ त भन्दा उसलाई अँध्यारोमा राखिन्छ। अँध्यारोमा राखिसकेपछि त्यो मुसा धेरै होइन 1 घन्टामै मरिदिन्छ। त्यसपछि जब जब अर्को मुसालाई प्रयोग गरिन्छ, त्यो मुसालाई बत्ती भएको ठाउँमा राखिन्छ। बत्ती बेला बेला गएर बाल्ने मार्ने बाल्ने मार्ने गरिन्छ अथवा निभाउने गरिन्छ त्यो बत्ती। त्यो गर्दै रहँदा त्यो मुसा करिब चाहिँ 4 दिन बाँचेछ। हेर्नुहोस् है, हार्वर्ड विश्वविद्यालयका डाक्टरहरूले त्यहाँ चाहिँ परीक्षण गर्दा के निकाले त भन्दा त्यो परीक्षण चाहिँ त्यो मुसा जब उज्यालो हुन्थ्यो भने अथवा उज्यालो मार्ने बाल्ने होइन बत्ती चाहिँ निभाउने बाल्ने गरिएको भए सम्भवतया मुसा त्यो अघिल्लो चोटिको मुसा पनि 4 दिन बाँच्ने थियो। पानीमा डुबाइराख्दाखेरि हेर्नुहोस्, त्यो जब पानीमा डुबाइराख्दा अँध्यारो थियो, उसको मनले हार्यो। मनबाट उसले म केही गर्न सक्दैन, म चाहिँ बाँच्न सक्दैन, यस्तो अँध्यारो कोठामा छु भन्ने चाहिँ अघिल्लो मुसाले सोच्यो भने पछिको मुसाले के सोच्यो भने मित्रहरू, कि उज्यालो बालिरहँदा बेला बेला ऊ चाहिँ के गर्थ्यो, उफ्रिन्थ्यो उज्यालोको बेला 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 चाहिँ म बाँच्छु भन्ने भित्रैबाट उसले आँट लिन्थ्यो। त्यसो गर्दा गर्दै गर्दा गर्दै उसले सङ्घर्ष 4 दिन गरेछ। हेर्नुहोस्, त्यसैले जीवनमा साँच्चीकै आशा भयो भने केही गर्न सकिन्छ। आशा भयो भने हामीले 1 घन्टा होइन 4 दिन भनेपछि कति घन्टा भयो, 72 घन्टा होइन, 72 मात्र होइन अझ बढी घन्टा चाहिँ ऊ बाँच्ने एक खालको वातावरण बन्यो। त्यसो भएको हुनाले आफूले प्रयोग गरेर हेर्दा कैयौँ कुराहरू त्यो सफलता प्राप्त गर्न सकिन्छ। जस्तै डाक्टरले यदि प्रयोग नगरेको भए त्यो मुसा यति दिन बाँच्ने थियो भन्ने कुराको सफलता उनले प्राप्त गर्न सक्दैनथे। त्यसो भएको हुनाले आफूलाई कर्ममा उतार्दै प्रयोग गरेर हेऱ्यो भने अवश्य पनि आफूलाई त्यहाँसम्म पुर्याउन सकिन्छ भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा यहाँनिर मैले तपाईँहरूसँग सेयर गरेँ। भने नम्बर 3 मा आफ्नो भविष्यको योजनाहरू बनाउने। के गर्ने त सफलताका लागि? भविष्यका योजनाहरू विभिन्न योजनाहरू हुन सक्छन्। मानौ अबको 2 वर्ष पछाडि म चाहिँ डिग्री को लागि तयारी गर्छु भन्ने सोच हुन सक्छ एउटा ब्याचलर गरिसकेको विद्यार्थीले होइन। अबको 5 वर्षपछि म चाहिँ एउटा कम्पनी फ्याक्ट्रीको मालिक बन्छु भन्ने सोच बनाइराख्नु पर्यो। कैयौँ त्यस्ता धनी हुने व्यक्तिहरूले त्यही सोच्नु पर्यो होइन। व्यवसाय गर्ने व्यक्तिले त्यो सोच्नु पर्यो। कैयौँ होइन शिक्षण पेसामा लाग्ने एउटा शिक्षकले आफ्नो विद्यालयलाई कस्तो बनाउने त्यो कुराको पनि एक खालको भविष्यको योजना बनाउने। त्यो बनाउने मान्छे मात्रै के गर्छ त भन्दा सफलतामा पुग्छ। खै आज भोलि के काम गर्ने हो थाहा छैन भनेर चाहिँ बस्ने मान्छेले कहिले पनि केही गर्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि आफ्नो भविष्यको योजनाहरू कसरी बनाउने त भन्दा टुक्रा टुक्राको हिसाबले बनाउने। कुनै योजनाहरू छोटा हुन सक्छन्, कुनै चाहिँ योजनाहरू लामा हुन सक्छन्। त्यो लामो योजनाको लागि तपाईँले के गर्ने अनि छोटो योजनाको लागि तपाईँले के गर्ने त्यो कुराको खोजी त अवश्य गर्नु पर्यो हो। त्यसो भएको हुनाले आफ्नो भविष्यको योजना बनाउने मान्छेहरूले के गरिरहेका छन्, छोटो छोटो टुक्रा टुक्रा अवस्थामा गरिराखेका हुन्छन्। त्यो खालको भविष्यको योजना बनाउँदै उनीहरू अगाडि बढ्नुपर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले जहिले पनि भविष्यको योजना अथवा भविष्यको लागि स्केच कोर्ने मान्छे मात्रै सफलताको शिखरमा पुग्न सक्छ। त्यसो हो। त्यसो भएको हुनाले कसरी चाहिँ भविष्यको योजना बनाउनु भन्नु नै स्केच तयार गर्नु हो। एउटा घर बनाउनु पर्यो भने पहिला नै नक्सा बनाइएको हुन्छ, कहाँनिर झ्याल राख्ने, कहाँनिर टोयलेट, होइन, कहाँनिर बाथरुम, कहाँनिर भान्सा कोठा, कहाँनिर बेडरुम राख्ने, होइन, कहाँनिर पाहुना रुम, यो कुरालाई चाहिँ खोज्दै जाँदा मात्रै उनीहरू के गर्छन्, सक्सेस हुन्छन् अथवा सफलतामा पुग्ने गर्छन्। हेर्नुहोस्, त्यसै गरी नम्बर 4 मा मैले तपाईँहरूसँग भन्दैछु, हरेक दिनको कार्ययोजना बनाउने। भोलि मैले के गर्ने, आज के गर्ने, आज बिहानैबाट हामीले साँझसम्मको लागि गर्नुपर्ने कुरा के त, यो कुराको एकदमै खोजी गर्नु पर्यो। अथवा भोलिको कामको लागि आज नै हामीले के गर्नु पर्यो त भन्दा कार्ययोजना बनाउने। भोलि बिहान म बिहानै उठ्छु, उठिसकेपछि के गर्ने, पानी पिउँछु, एक्सर्साइज गर्छु, ध्यान गर्छु, स्टडीको पाटोलाई हेर्छु, त्यसपछि मर्निङ वाक जान्छु, थुप्रै कुराहरू हुन सक्छन् क्या। त्यो खालको योजना बनाइयो भने योजनाबद्ध तरिकाले अगाडि बढेको मान्छे अवश्य पनि लक्ष्यसम्म पुग्छ, अवश्य पनि त्यो खालको पर्याप्त रूपमा सफलता प्राप्त गर्न सक्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 5 को कुरा गर्दैछु, आफूले बनाएको योजनामा काम गर्ने। हेर्नुहोस्, किनभने आफू चाहिँ पूर्वको यात्रामा छ, तर के गर्ने, त्यही ठाउँनिर जहाँनिर थियो त्यहीँनिर अल्झिन थाल्यो भने पूर्व कहिले पनि पुगिँदैन हो। त्यसैले तपाईँ जुन ठाउँको लागि यात्रा बनाउनु भएको छ त्यो योजना अनुसार आफू काम गर्ने, त्यही योजना अनुसार सफलतामा जुन प्राप्त गर्न सकिन्छ हो। त्यसो भएको हुनाले आफूले बनाएको योजनामा काम गर्ने वातावरण चाहिँ हुनुपर्छ भन्ने कुराहरू यहाँनिर हो। त्यसैले जीवन साँच्चीकै सफलतामा पुग्नु छ र सफलतामा पुग्नको लागि हामी निरन्तर रूपमा कुदिरहने मान्छेले गर्नै पर्ने यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गरेँ। के त, आफूले बनाएको योजनामा काम गर्ने, आफ्नो प्लान के छ त्यही प्लान अनुसार त्यहाँसम्म पुग्ने, त्यो खालको योजना चाहिँ गर्नै पर्छ मित्रहरू। नम्बर 6 को कुरा गर्दैछु, आफूले गरेको कामको मूल्याङ्कन गर्ने। हेर्नुहोस् त, हामी कति मान्छेहरूले के गर्छौँ, काम गर्दै जान्छौँ गर्दै जान्छौँ, तर कहिले पनि के गर्छौँ, मूल्याङ्कनै गर्दैनौँ। कहिले पनि त्यो कामको मूल्याङ्कन नगर्नाले के गर्छौँ त, हामी फेल हुने गर्छौँ। हामीले कति काम गऱ्यौँ त्यसको कुरा त कहिले पनि लेखाजोखा गर्दैनौँ, कहिले पनि हामीले के काम गर्दैछौँ त्यो कुराको खोजी गर्दैनौँ, त्यो काम गरिसकेपछि कस्तो गऱ्यौँ त त्यो कुराको के समीक्षा गर्दैनौँ के। त्यो समीक्षा नगर्दाले के गर्छ त, मान्छेले कति काम गर्यो त्यो कुराको रेकर्ड हुँदैन, आफूले गरेको कामको मूल्य हुँदैन हो। त्यसो भएको हुनाले जहिले पनि अरूले गरेको कामको मूल्याङ्कन गर्ने क्षमता तपाईँ र हामीमा हुनुपर्छ। आफूले गरेको कामको मूल्याङ्कन तपाईँ र हामीमा हुनुपर्छ। त्यसैले नै मान्छे साँच्चीकै सफलतामा पुग्नु छ र सफल जीवन जिउनु छ अथवा एउटा उचाइमा पुग्नु छ भने ऊ मान्छेले के गर्छ त भन्दा आफूले काम गरेको मूल्याङ्कन गर्छ, होइन? तर कतिपय मान्छेहरू के हुन्छ, कुनै पनि काम सुरुवात गर्छौँ, त्यो बिचमा छोडिदिन्छौँ, अनि त्यसपछि के हुन्छ, त्यो हामी आफैले त्यसलाई भुल्दै जाने अवस्था रहन्छ, त्यो कुरालाई खोज्दै जाने अवस्था रहँदैन हो। त्यसो भएको हुनाले कहिले पनि आफूले गरेको कामको मूल्याङ्कन चाहिँ अवश्य गर्नुपर्छ। नम्बर 7 को कुरा गर्दैछु, आफ्नो कामलाई प्रेम गर्ने है। अन्तिमको कुरा छ तपाईँहरूसँग, आफ्नो कामलाई कसरी प्रेम गर्ने? गएर अँगालो मार्ने भने हो? हो, पक्कै पनि। कसरी माया गर्ने भने हो? त्यो होइन। प्रेम गर्ने भनेको कामलाई जति सकिन्छ खुसी हुँदै तपाईँले काम गर्नु भने अवश्य पनि त्यो काम प्राप्त मात्रामा गर्न सकिन्छ अथवा त्यो प्राप्त मात्रामा सफलतामा पुग्न सकिन्छ, सफलता प्राप्त गर्न सक्ने वातावरण हुन्छ। त्यसो भएको हुनाले हरेक कामलाई चाहिँ प्रेम गर्न सकियो भने, हरेक कामलाई प्रेमका साथ गरियो भने कुनै पनि काम सफल हुन सक्छ, कुनै पनि कामको लागि सफलतम जीवन जिउन सकिन्छ, कुनै पनि कामका लागि के हुन्छ त्यो खुसीका साथ आफ्नो हातमा पर्छ। कुनै पनि कामहरू के हुन्छ खुसीका साथ गरियो भने आफू सफलतामा पुगेको महसुस हुन्छ। त्यसो भएको हुनाले मित्रहरू, कुनै पनि सफलताका लागि हामीले गर्नै पर्ने 7वटा ती यात्राहरू मैले सुरुमा भने आफूलाई कर्ममा उतार्नै पर्छ। मैले दोस्रोमा भनेको थिएँ प्रयोग गरेर हेर्ने कस्तो हुन्छ, आफ्नो भविष्यको लागि योजना बनाउने र हरेक दिनको कार्ययोजनाहरू बनाउने, आफूले बनाएको योजनामा के गर्ने त भन्दा काम गर्ने, आफूले गरेको कामको के गर्ने त मूल्याङ्कन गर्ने र आफ्नो कामलाई प्रेम गर्यो भने अवश्य पनि तपाईँ सफलतामा पुग्न सक्नुहुन्छ। तर त्यसको लागि अरू कसैले होइन, आफूभित्रैबाट दम निकाल्नुपर्छ, आफूभित्रको त्यो एटिट्युड बाहिर निकाल्नुपर्छ। एउटा गाडी चल्नुको लागि भित्रबाट जल्नुपर्छ, उसै मान्छे चल्नुको लागि भित्रदेखि म गर्छु भन्ने आँट र साहस हुनुपर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यो अमूल्य बसाइका लागि, यो बहुमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँहरू सबैको जय होस्। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।